दर्शकबिन, आज हामी गएको जेठ 25 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 17औं दिन पार गर्दैछ। आज 17औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 17औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला अनि चलचित्र जेरी अन टपमा जसिता गुरुङको इन्ट्री, साथै अस्ति शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र दानवीले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। नवीन सुब्बाको निर्देशनमा तयार भएको चलचित्र गाउँ आएको बाटोले आजबाट बक्स अफिसमा 17औं दिन पार गर्दैछ। यो चलचित्रमा अहिलेका चर्चित नायक दयाहाङ राई, पशुपति राई, प्रशान्त राई लगायतका कलाकारहरूको अभिनय रहेको यो चलचित्र नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। दर्शकहरूले विशेष गरी यो फिल्मभित्रको कथा वस्तु अनि बाल कलाकार सान राईको अभिनयको तारिफ गरिरहेका छन्। चलचित्र गाउँ आएको बाटोको बक्स अफिसको चर्चा गर्नुपर्दा अहिलेसम्म यो फिल्मको निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 16औं दिन पार गरिसक्दासम्म लगभग 2 करोड 80 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा 17औं दिन पार गर्दैछ। आज 17औं दिन पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज पनि यो फिल्मले पूर्वका हलहरूमा हाउसफुलको व्यापार गरिरहेको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 8 देखि 10% सम्म देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30% भन्दा माथिकै देखिने देखिएको छ। यसै कारणले आज 17औं दिन चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण बक्स अफिसमा अझै राम्रो कलेक्सन गर्ने देखिएको छ। करिब 1.5 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति नर्मली पनि 3 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन अब यो फिल्मले केही दिनमै पुरा गर्ने देखिएको छ। र दयाहाङ राईको लागि यो वर्ष पनि सुखद रह्यो। अब दयाहाङ राई अभिनीत अर्को चलचित्र आरज्वाइँ प्रदर्शनमा आउँदैछ, जसको पनि हाइप एकदमै उच्च छ। र चलचित्र जेरी अनटपमा अब जसिता गुरुङको पनि इन्ट्री भएको छ। साउन 1 गतेबाट छायाङ्कनमा जान लागेको फिल्म जेरी अनटपको कलाकारको लाइनअपमा नयाँ ट्विस्ट आएको छ। यो फिल्ममा नायक अनमोल केसी र नायिका आँचल शर्मा फाइनल भइसकेका छन्। यी दुई कलाकारले फिल्मको वर्कसप समेत सुरु गरिसकेका छन्। अब यो फिल्ममा नायिका जसिता गुरुङको इन्ट्री भएको छ। फिल्मको निर्माण पक्षले नायिका जसिता गुरुङसँग हिजो फाइनल कुरा गरेको हो। अब जसिताले पनि फिल्मको विषयमा तयारी थालेकी छन्। सरोज नेउपानेको निर्माणमा तयार हुन लागेको यो फिल्मलाई सुयोग गुरुङले निर्देशन गर्दैछन्। फिल्मको प्री प्रोडक्सनको काम धमाधम चलिरहेको छ। नायिका जसिता गुरुङले फिल्म फर्की फर्कीमा नायक अनमोल केसीसँग सहकार्य गरेकी थिइन्। यो फिल्मपछि अनमोल र जसिताको जोडीलाई दर्शकले निकै रुचाएका थिए। अब फिल्म जेरी अनटपमा पनि जसिताको प्रवेश भएसँगै दर्शकका लागि तीन कलाकारको केमिस्ट्री विशेष हुने देखिन्छ। फिल्ममा दीपक भण्डारीको पनि लगानी रहनेछ। फिल्मका क्रिएटिभ निर्माता रोहित अधिकारी हुन्। फिल्मका लागि नायिका आँचल शर्माले निकै मेहनत गरिरहेकी छिन्। आँचल फिल्मका लागि निकै गम्भीर छिन्। दुई नायिकाको विषयमा निर्माता नेउपानेले भने, यो फिल्ममा दुवै नायिका लिड भूमिकामा छन्। दुवैको भूमिका शक्तिशाली छ। यसपटक दर्शकले जेरी अनटप हेर्दा थुप्रै कुराहरू पाउनुहुनेछ। यो फिल्मलाई लिएर नायक अनमोल केसी पनि निकै उत्साहित देखिएका छन्। फिल्मको कथा वस्तु बलियो रहेको बताएका छन्। फिल्मको छायाङ्कन काठमाडौँ, मुस्ताङ र लुक्लामा गरिनेछ। अब चर्चा गरौँ चलचित्र दानवीको। रूपेश तामाङको निर्देशनमा तयार भएको चलचित्र दानवीले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। यो फिल्ममा नायिका पूजा शर्मा, कुन्सान बमजन, किरण श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र दानवी नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ। लभ स्टोरी र एक्सन जेनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ। यसै कारणले यो फिल्मले बक्स अफिसमा जुन खालको कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यो खालको कलेक्सन गर्न सकिरहेको छैन र यो फिल्ममा नायिका पूजा शर्मालाई पहिलो पटक एक्सन अवतारमा देख्न सकिन्छ। चलचित्र दानवीको बक्स अफिसको चर्चा गर्नुपर्दा फिल्मले रिलिजको पहिलो र दोस्रो दिन निकै औसत कलेक्सन गर्यो। हुन त निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र दानवीले शुक्रबार र शनिबार 2 दिन गरेर लगभग 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र दानवीले बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको कलेक्सनमा ड्रप देखिने देखिएको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 8% सम्म देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सी 20 देखि 25% र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25 देखि 30% सम्म देखिने देखिएको छ। यसै कारणले आज तेस्रो दिन चलचित्र दानवीले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईहरूलाई कस्तो लाग्यो त चलचित्र गाउँ आएको बाटो अनि चलचित्र दानवी, अनि कतिको एक्साइटेड हुनुहुन्छ त चलचित्र जेरी अनटपलाई लिएर? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।